Tahuwa Movies, your creative partner.
आकाशजी, आँचलजी, अब आयुष सबैजना हुनुहुन्छ, फिल्म चलिरहेको छ, रेस्पोन्स कस्तो पाउनु भएको छ हलमा उतातिर?
एकदमै पोजिटिभ छ। अब यही हलमा पनि दर्शकहरूको एकदम उत्साहपूर्ण उपस्थिति देखियो। सिनेमाको चाहिँ ग्रेजुअल्ली एकदम माउथ पब्लिसिटी भइरहेको जस्तो महसुस गरेका छौँ हामीले, होइन? हिजोभन्दा आज राम्रो, अघिको सोभन्दा अहिले राम्रो। अहिले त धेरैवटा फोन पनि आइसक्यो कि कतिवटा हलमा हाउसफुल भइसकेको छ भन्ने कुराहरू नै आउँदाखेरि हामी सबैजना उत्साहित छौँ, खुसी छौँ।
हिरो हिजोको दिनमा एक्सन हिरो भन्दाखेरि हिरो भनेर आएको मान्छे आज पहिलोपल्ट तपाईँले नेगेटिभ क्यारेक्टर गर्नुभएको
खलनायक।
त्यही नै सबभन्दा इन्ट्रेस्टिङ छ, किन एक्सन हिरोमा एक्सन खलनायक फेरि नयाँ क्यारेक्टरको चाहिँ जन्म भएको छ ब्ल्याक भन्ने चलचित्रबाट। मलाई लाग्छ यसबाट पनि एउटा मेरो कलाकारिताको लागि एउटा फरक स्वाद चाहिँ मेरा दर्शकहरूले पाउनुहुन्छ। अघि हामीले हलका दर्शकहरूलाई पनि भेट्यौँ, होइन? उहाँहरूले पनि बडा इन्ट्रेस्टिङ तरिकाले सिनेमा हेर्नुभएको छ। ओहो, तपाईँले नेगेटिभ क्यारेक्टर गर्नुभएको छ तर एकदम राम्रो देखिएको छ भन्नुभएको छ। उत्साहित छु, समग्र टिमको राम्रो छ काम।
हिजोको लाइक अब पुस्ता चेन्ज जस्तै भएको छ कि यो ग्यापिङले गर्दाखेरि आज आँचल र आकाशहरूसँग काम गर्दा र हिजो रेखा थापाको त्यो पुस्तासँग तपाईँको त्यो जेनेरेसनसँग काम गर्दाखेरि त्यो डिफ्रेन्सेस चाहिँ कस्तो पाउनु?
त्यो त यस्तो सोसाइटीको माग अनुसारको सिनेमा, साहित्यहरू, कथा प्रस्तुतिहरू बन्दै जाने हो। त्यो तत्कालीन समयको माग अनुसार त्यस्तै कथाहरूको बन्थ्यो भने आजको जेनेरेसनले आफूले प्रयोग गरेको टेक्नोलोजी, आफूले जानेका कुराहरू त्यो चाहिँ सिनेमाबाटै अप्लाई होस् भन्ने खोज्नुहुन्छ, स्वाभाविक हो। त्यो टेस्टलाई फ्युजन गर्ने कोसिस हामीले गरेका छौँ। जस्तो आकाशजी हुनुहुन्छ, आँचलजी हुनुहुन्छ, उहाँहरू र हामी बिचको कम्बिनेसन चाहिँ बडा सुन्दर देखिएको छ सिनेमामा।
आँचलजी, पछिल्लो समयको सबभन्दा धेरै चर्चा परिचर्चा प्लस हङ्गामा हिरोमध्ये एकजना आज फिल्म आइरहेको छ, कस्तो लाग्यो, कस्तो भयो, रेस्पोन्स कस्तो पाउनुभयो काम गरेर?
एकदमै यत्रो हल डिभाइड हुँदा पनि होइन, हामीहरू चाहिँ एकअर्कामा न झगडा नगरेर चाहिँ हामी बिस्तारै हुन्छ नि इन्डस्ट्रीलाई ग्रो गर्नुपर्छ भन्ने हिसाबले होइन, हामी सबैजना सँगै आएर सँगै आफआफ्नो फिल्मको अडियन्सहरूलाई आफआफै भेटेर लाइभ प्रतिक्रिया लिँदा चाहिँ हामीले यो फिल्म पनि हेऱ्यौँ, यो फिल्म पनि हेऱ्यौँ भन्ने दर्शक चाहिँ मैले धेरै पाएँ। सो उहाँहरू सबैलाई thank you. सबै फिल्मलाई माया गरिदिनुपर्छ र ब्ल्याकलाई नै एकदमै माया गरिदिनु भएको छ। रिभ्यूहरू एकदमै राम्रो छ, सानो सानो बच्चाहरूदेखि लिएर हुन्छ नि रिभ्यू पास गर्नेदेखि लिएर त्यो चाहिँ खुसी हो हाम्रो लागि। र उहाँहरूले मेरो क्यारेक्टर पनि बोल्ड रूपमा आएको छु म, त्यसलाई पनि मन पराइदिनु भयो, त्यसको लागि एकदमै खुसी छु।
आकाशजीलाई सेम प्रश्न।
जस दर्शकहरूले हेर्नुभएको छ ब्ल्याक मुभी होइन, अवश्य पनि मलाई धेरैले मेसेज गर्नुहुन्छ, निकै नै राम्रो प्रस्तुति छ हाम्रो यो जुन टिमले गरेको काम छ, छुट्टै अपेक्षा गरेको थियो, भिन्दै अपेक्षा हामीले पायौँ रिजल्ट होइन। जस सबैले मलाई राम्रो भन्नुभएको छ, रिजल्ट राम्रो आएको छ।
आज आफैले फिल्म हेर्दा आफैले आफूलाई चाहिँ कस्तो पाइयो, कस्तो लाग्यो?
यसो फर्स्टमा म आफै डराइरहेको थिएँ, अब सधैँ चक्लेटी रोल गरिरहेको होइन, हाँसिरहेको रमाइरहेको क्यारेक्टर चाहिँ एक्कासी नहाँस्ने रुइरहनेमा जाँदा चाहिँ म आफै डर चाहिँ थियो, लाइक अडियन्सहरूले कसरी त्यसलाई लिनुहुन्छ भनेर। तर आफै पनि हेर्दाखेरि चाहिँ न्याय चाहिँ गरिएछ कि जस्तो त्यस्तो चाहिँ लागेको थियो।
आयुष दाइ, आज एज अ खलनायक भएर देख्दाखेरि
अलिक गाह्रो हुँदो रहेछ, किनभने चरित्र अब आफूले देख्दा त त्यो खलनायकी नदेखिने, अब अडियन्सको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ सधैँभरि पोजिटिभ रोलमा देखिरहेको मान्छेलाई अलिकति नेगेटिभ एटिट्युडमा बिलिभ गराउन अलिक गाह्रै हुँदो रहेछ, तर इन्जोय गरिरहेछ, साह्रै राम्रो भएर रहेछ। अब आफूले आफ्नो कामको प्रशंसा भन्दा नि यहाँहरू जस्तो पत्रकार साथीहरूले पनि हेर्नुभयो, क्रिटिकहरूले पनि राम्रो गरेको छ भनेर प्रतिक्रिया दिनुभएको छ। विशेष गरी दर्शकहरूलाई नै एक प्रकारको छुट्टै इन्जोय भएको छ, होइन? किन सधैँभरि पोजिटिभमा आइरहेको, यसमा पनि पोजिटिभै होला भन्दा भन्दै ट्विस्ट भएर नेगेटिभ देख्दाखेरि उहाँहरूलाई छुट्टै किसिमको टेस्ट मिलेको भन्ने प्रतिक्रिया पाउँदाखेरि मेरो लागि पनि एउटा च्यालेन्जिङ थियो। म खुसी छु, म एउटा कलाकार बन्ने इच्छा भएको मान्छे भएर हरेक किसिमको अभिनयलाई ट्राई गरौँ, कुनमा म सक्सेस हुन्छु भनेर गर्दै गर्दा मलाई लाग्छ ब्ल्याकले फेरि मेरो एउटा चरित्रको जन्म दिन्छ।
अडियन्सहरूले हेर्दा चाहिँ मलाई पनि के इभन अब नेगेटिभ नै हो भनेर हुन्छ नि पछाडिबाट कराउनेदेखि लिएर यस्तो गर्नुभएको थियो। तर एट the and अब त धेरैले हेरिसक्नुभयो र थाहा पनि छ होइन, भनेपछि त्यो मलाई पनि एकछिन डर चाहिँ लागेको थियो कि अब आयुष दाई त हुन्छ नि नेगेटिभमा आइसक्नुभयो, म पनि नेगेटिभै मान्छेहरूले सोच्दा चाहिँ त्यो अलिकति पीडा पनि हुने रहेछ ला, अब अडियन्सहरूले म नेगेटिभ सोच्नुभयो भनेर, तर एट the and त्यो खालको भेरिएसन भएको रोल्स चाहिँ गर्न मजा आउँदो रहेछ।
च्यालेन्जिङ हो नि त त्यो कुरा।
के छ अरू के छ अन्त्यमा? अब जतिले हेरिसक्नु भएको छ आफ्नो ठाउँमा छ, हेर्न बाँकी भएका मान्छेहरूलाई
अनि अन्त्यमा हिजो धेरै नर्भस हुनुहुन्थ्यो आँचल, आज एकदम मक्ख हुनुभएको छ, के हो?
होइन यस्तो हो खासमा होइन, पहिला चाहिँ मलाई अब हल कस्तो हुन्छ होइन, भोलिपल्ट कस्तो आउँछ रेस्पोन्स, त्यो चाहिँ एकदम डर लागेको थियो।
फिल्म चल्यो होइन, चलेपछि मक्ख हुन्छ।
हिजो त अब हिजो फर्स्ट सो हामीसँगै बसेर हेरेको थियौँ नि त, अनि त्यो त ल त्यो त हामी सबैजना सँगै हो, त्यसको त केही छैन होइन, घरकै मान्छे हेरिरह हो नि त। अब आज त यो त दर्शकले हेर्नुहुन्छ भोलिदेखि भन्ने चाहिँ डर थियो, तर दर्शकहरूको कमेन्ट चाहिँ पोजिटिभ आइदिँदा चाहिँ म अहिले चाहिँ अलि नर्भसबाट अलिक बाहिर आइरहेको जस्तो फिल भइरहेछ
अलिक मक्ख हो।
हल्का।
फिल्म चल्नुभन्दा अगाडि प्रमोसनमा हिँड्नु भएको थियो होइन, त्यतिखेरको प्रतिक्रिया र फिल्म चलिसकेको प्रमोसनमा हिँड्दाखेरिको प्रतिक्रिया के के छ हजुर?
फर्स्टमा चाहिँ मलाई दर्शकहरूले भन्दा चाहिँ तपाईँ फेरि त्यही चक्लेटी रोलमा हुनुहुन्छ होला है, एकदम क्युट देखिनुहुन्छ नि त्यति बेला भन्ने खालको प्रतिक्रियाहरू आउँथ्यो कि, तर हलबाट आइसकेपछि तपाईँलाई त बोल्ड पनि सुहायो भाइ भन्ने खालको प्रतिक्रियाले चाहिँ अब आज अलिक मक्ख जस्तै हो।
आकाश।
जो सबैजना राम्रो भन्नुभएको छ होइन, अब हेर्नु भएको छैन भन्ने हेर्नु होला एकचोटि होइन, अवश्य पनि राम्रो बनेको छ, सन्देश बोकेको मुभी छ होइन। अब हाम्रो आर्टिस्टहरूको सबैले राम्रो काम गरेको छ, सबैलेमा एउटा भेरिएसन पाउनुहुन्छ, पहिलाको चलचित्रमा नदेखेको कुरा छुट्टै एउटा भिन्दै प्रकारको एउटा कलाकारको हेर्न सक्नुहुन्छ हजुरहरूले, त्यही भन्न चाहन्छु म।